को उपाय बताइराख्नु भएको छ। सङ्कल्प गर हे उद्धव, यसै जन्ममा भगवानको दर्शन गर्नु छ। हामीले के सङ्कल्प गर्ने भन्दा यो जन्ममा नै हामीले भगवानको दर्शन गर्नु छ, यही जन्ममा। हेर्नुहोस्, अरू अरू जन्ममा हाम्रो भगवानको दर्शन सम्भव छैन। अब भयङ्कर कलिकाल आउनेछ, विधिपूर्वक कर्म हुने छैन। कलिकालमा विधिपूर्वक कर्महरू हुँदैनन्। हेर्नुहोस्, यो पनि ख्याल गरौँ। मनुष्यको जन्म पाइएला तर सङ्घको दोष लाग्नेछ। हेर्नुहोस् त, सङ्घको दोष लाग्नेछ। उद्धव, तिमी नै तिम्रा गुरु हौ। अब तिमी नै स्वयं तिम्रो गुरु हौ। आफ्ना निम्ति भावपूर्वक प्रयत्न गर। आफ्नो निम्ति तिमीले भावपूर्वक प्रयत्न गर। जबसम्म भित्रदेखि प्रेरणा हुँदैन, हेर्नुहोस् है कति दिव्य प्रसङ्ग छ। जबसम्म भित्रदेखि हामीलाई प्रेरणा हुँदैन तबसम्म उद्धार पनि हुँदैन, उद्धार हुँदैन। भित्रबाट नै हामीलाई प्रेरणा हुनुपर्छ, हेर्नुहोस्, तब हाम्रो उद्धार सम्भव छ। स्वयं आफ्नो गुरु बनेर आफ्नो उद्धारको प्रयत्न गर। हाम्रो गुरु स्वयं आफू नै आफू नै हो। हेर्नुहोस्, आफ्नो गुरु आफै हो। मेरो सिवाय जो देखिएको छ नि त्यो सबै मिथ्या हो। मेरो सिवाय जो देखिएको छ त्यो सबै मिथ्या हो। उद्धव, म तिम्रो धन होइन, मन माग्दछु। भगवान कृष्णजीले के भन्नुभयो? हे उद्धव, म तिमीसँग धन होइन, मन माग्दछु। हेर्नुहोस् त, हजुरहरू कहाँ कहाँबाट मेरो लाइभमा जोडिनु भएको छ, सब्सक्राइब गरिदिनु होला। सबैमा एउटै ईश्वरको दर्शन गर, सबैमा एउटै ईश्वरको दर्शन गर। आफ्नो मन मलाई देऊ, तिम्रो जुन मन छ त्यो मन चाहिँ मलाई देऊ उद्धव। भगवान कृष्णले यति रहस्यमय ज्ञान दिनुभएको छ यो भागवतको एकादश स्कन्धमा। अति पावन उद्धवजीलाई कृष्णजीले उद्धव भगवानसँग भन्नुहुन्छ, उद्धवजी मलाई तिमी सिवाय आत्मतत्त्वको ज्ञान कसले देला त? हे कृष्ण, मलाई हजुर सिवाय आत्मतत्त्वको ज्ञान कसले देला त? भगवान, मैले कति प्रकार शरीरको निर्माण गरेको छु, कस्ता कस्ता शरीरको निर्माण गरेको छु, तर मनुष्य शरीरलाई मलाई अति प्रिय लाग्छ। यो मनुष्य शरीर, मैले धेरै शरीर निर्माण गरेको छु, तर मनुष्य शरीर मलाई साह्रै प्रिय लाग्छ। भगवान कृष्णले भन्नुभयो, यस मनुष्य शरीरमा जीव तीक्ष्ण र एकाग्र बुद्धियुक्त भएर ईश्वरको साक्षात्कार अनुभव गर्न सक्छ। यो मनुष्य शरीरले नै ईश्वरको अनुभव गर्न सक्छ। अरू शरीरमा परमात्माको स्मरण गर्ने शक्ति, विवेक, बुद्धि हुँदैन। हेर्नुहोस्, यो भन्नुभयो। यस सम्बन्धमा अवधूत र दत्तात्रेय यदु महाराजीको संवाद आउँछ। हेर्नुहोस् कति राम्रो प्रसङ्ग छ यो दत्तात्रेय र यदु महाराजीको प्रसङ्ग। नछुटाइकन हेर्नुहोला है, मेरो लाइभमा अझै जोडिँदै जानुहोला सबैजना। अति पावन प्रसङ्ग आउँदैछ। दत्तात्रेय र यदु महाराजीको दिव्य संवाद ल्याएर भगवान कृष्णले उद्धवजीलाई बताउँदै हुनुहुन्छ। यदुराजले दत्तात्रेयसँग यही प्रश्न सोधेका थिए, हे उद्धव सुन, यदुराजले देखे त्रिकालदर्शी अवधूत ब्राह्मण निर्भयसँग घुम्या छन्। दत्तात्रेय यदु महाराजले देखे निर्भय भएर अवधूत वेशमा घुमिरहेका छन्। यस्तैमा उनले सोधे, दत्तात्रेय, तिम्रो जस्तो मेरो शरीर पुष्ट छैन। यदु महाराजले सोधे, जुन काम र लोभका अग्निमा संसारका अधिकांश मानिस डढिरहेका छन् त्यसबाट तिमी बिल्कुलै प्रभावित छैनौ, बिल्कुल प्रभावित छैनौ। तिमी आफ्नै स्वरूपमा थिर छौ। तिमी आफ्ना आत्मामा अनिर्वचनीय आनन्दको अनुभव कुन प्रकारले पाउँछौ? दत्तात्रेयले, यदु महाराजले दत्तात्रेयसँग यो दिव्य प्रश्न गर्नुभयो। दत्तात्रेय भन्नुहुन्छ, राजन, मैले थाहा पाइसकेको छु सांसारिक जड वस्तुमा आनन्द छैन। दत्तात्रेयले यदु महाराजजीलाई भन्नुभयो, सांसारिक जड वस्तुमा आनन्द छैन। जड वस्तुबाट मनलाई हटाएर सबैको द्रष्टा आत्मा स्वरूपमा दृष्टिलाई थिर गरेर द्रष्टाको म दर्शन गर्छु। कति दिव्य प्रश्न उत्तर बताउनुभयो कसले त? दत्तात्रेय भगवानले यदु महाराजीलाई। दृश्यबाट दृष्टि हटाएर, हेर्नुहोस् है, दृश्यबाट दृष्टि हटाएर द्रष्टामा थिर हुन्छ, उसैले आनन्द पाउँछ। हामीलाई आनन्द चाहिएको छ। आनन्द दृश्यबाट दृष्टि हटाएर द्रष्टामा थिर गऱ्यौँ भने तब आनन्द मिल्छ।
हामीलाई चाहिएको आनन्द। कति गहन उत्तर बताउनु भएको छ। राजन, बाहिरका आनन्द बाहिरका विषयमा छैन, आनन्द बाहिरको विषयमा छैन, भित्र छ। हेर्नुहोस् त, मैले आफ्नो भन्नेलाई बिर्सिदिएर दृष्टिलाई अन्तर्मुख गरेको छु। मैले आफ्नो भन्नेलाई बिर्सिदिएर दृष्टिलाई अन्तर्मुख गरेको छु। मैले आफ्नै स्वरूपमा थिर गरेको छु। प्रारब्धले जे मिल्छ त्यसैलाई आनन्द साथ स्वीकार गरेको छु। दत्तात्रेय भगवान्ले प्रारब्धवश हामीलाई जे मिल्छ त्यसैमा स्वीकार गरेको छु। तिमीले आफूलाई आफै सुधारिदेऊ, तिमीले आफूलाई आफै सुधारिलेऊ। दीक्षा गुरु एक हुन्छन् तर शिक्षा गुरु अनेक हुन्छन्। हेर्नुहोस् है, दीक्षा गुरु एक हुन्छन्, हामीलाई दीक्षा दिने एउटा मात्रै हुनुहुन्छ गुरु, तर शिक्षा दिने अनेक गुरु हुन्छन्। मैले एकको होइन 24 गुरुबाट ज्ञान पाएको छु। यदुजी, मेरो गुरुको नाम सुन त भन्नुभयो। दत्तात्रेय भगवानका 24 गुरु हेर्नुहोस्। पृथ्वी वायुराकाश मापोग्नि चन्द्रमा रविः कपोतो अजगरः सिन्धु पतङ्गो मधुकृत गजः मधुहा हरिणो मीनः पिङ्गलो कुररोर्भकः कुमारी सरकृत सर्पः ऊर्णनाभि सुपेशकृत। यी चाहिँ दत्तात्रेय भगवानका गुरुका नाम। पहिलो मेरो गुरु हो पृथ्वी। दत्तात्रेय भगवानले यदु महाराजजीलाई भन्नु, पहिलो गुरु मेरो पृथ्वी। म बिहान उठेर पृथ्वीको वन्दना गर्छु, प्रार्थना गर्छु। हात क्रियात्मक शक्तिको प्रतीक हो। यो हात चाहिँ के हो त? क्रियात्मक शक्तिको प्रतीक हो। निश्चय गर परमात्मालाई मन परुँ र यस्तै नै काम गरौँ। आकाशको जस्तो प्रतीक्षा गर, आकाशको जस्तो रक्षा गर। पृथ्वीले धेरै कुरा सहेर, हेर्नुहोस् है, पृथ्वीले धेरै कुरा सहेर सबैलाई आनन्द दिन्छ। पृथ्वी गुरु मान्नुभयो पहिलो दत्तात्रेय भगवानले। मैले पृथ्वीबाट सबैप्रति सद्भाव र सहने शक्ति पृथ्वीबाट सिकेको छु। हेर्नुहोस् कति दिव्य प्रसङ्ग। हजुर सबैजना मेरो गार्गी चौलागा युट्युब च्यानलमा जोडिनु भएको छ, सब्सक्राइब गर्दै जानुहोला, लाइक गर्दै जानुहोला, कमेन्ट गरिदिनु होला। हरे कृष्ण, जय श्री राधे, ओम नमः शिवाय जे लेख्नुहुन्छ लेख्दै जानुहोला। अर्का गुरु दत्तात्रेय भगवानका वायुबाट मैले के शिक्षा पाएँ त भन्दा सन्तोष र निसङ्गता, सन्तोष र निसङ्गता मैले वायुबाट पाएँ। हेर्नुहोस्, वायु पनि गुरु, दत्तात्रेय भगवानका अर्का गुरु, पहिलो पृथ्वी, दोस्रो वायु। आकाश, वायुबाट चाहिँ मैले सन्तोष लिने र निसङ्गता, सबै समूहमा बसे पनि निसङ्ग भएर बस्न सिक्ने, निसङ्ग भएर बस्न सिक्ने। अर्को गुरु हुनुहुन्छ आकाश। हेर्नुहोस् त, दत्तात्रेय भगवानका गुरु आकाश। आकाशले मलाई आत्मा आकाश जस्तै अनादि र अविनाशी छ, आकाशबाटै शिक्षा पाएँ। ईश्वर ऊ जस्तै सर्वव्यापी छ भन्ने सिकाएको छ। ईश्वर ऊ जस्तै सर्वव्यापी छ भन्ने कुरा सिकाएको छ। कसले त? आकाशले। आकाश व्याप्त छ, पूर्ण छ। जलबाट मैले के शिक्षा पाएँ त? जल पनि ल हेर्नुहोस् है, गुरु दत्तात्रेय भगवानको गुरु जल पनि हो। जलबाट के शिक्षा पाएँ त भन्दा शीतलता र मधुरता। हामीमा शीतलता पनि हुनु पर्यो र मधुरता, मिठो बोली। जलको जस्तै साधकले शुद्ध हुनुपर्छ र मधुर भाषी, मिठो बोल्ने र शीत स्वभाव, शीतल स्वभाव युक्त हुनुपर्छ, शान्त स्वभाव। हेर्नुहोस्, भगवानका भक्त प्रेमी यस्ता हुनुपर्छ। अग्निबाट मैले के शिक्षा पाएँ त? अग्नि पनि गुरु हो दत्तात्रेय भगवानको। अग्निबाट मैले पवित्रता सिकेको छु। दत्तात्रेय भगवानले भन्नुभयो, हे यदु महाराज, अग्निबाट मैले के शिक्षा पाएँ त भन्दा पवित्रता हुनुपर्ने कुरा। हृदयमा यदि विवेक रूपी अग्नि छ भने पाप आउँदैन। हाम्रो हृदयमा यदि विवेक रूपी अग्नि छ भने पाप आउँदैन। हेर्नुहोस्, विवेक नै अग्नि हो, आगो। विवेक के हो त? अग्नि हो। कुनै पनि व्यक्तिको दुर्व्यवहारलाई मनमा नराख। हाम्रो बानी छ, कसैको नराम्रो बानी छ भने त्यसको याद गर्ने। यहाँ त के भन्नुभयो भने कुनै पनि व्यक्तिको दुर्व्यवहार, दुर्वचन, यस्तो कुरालाई मनमा नराख। अरूको पापको बारेमा सोच्नु पनि पाप हो।
अरूको पापको बारेमा सोच्नु पनि महापाप हो। अरूको पापको कुरा मनबाट झिकिदेऊ, अरूको पापको कुरा मनबाट झिकिदेऊ। विवेक अग्निले त्यसलाई डढाऊ, विवेक रूपी अग्निले त्यो पापलाई डढाऊ। यी सत्सङ्ग अति दिव्य कथाहरू मैले बताइराखेको छु। अर्को गुरु हुनुहुन्छ दत्तात्रेय भगवानको चन्द्रमा। हेर्नुहोस्, चन्द्रमाले मलाई क्षमता सिकाएको छ। क्षमता, वृद्धि र ह्रास त शरीरको हुन्छ। वृद्धि र ह्रास चन्द्रमामा के हुन्छ, कला बढ्दै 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 जान्छ अनि फेरि घट्दै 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 आउँछ। आत्माको सम्पत्ति, आत्माको चाहिँ त्यस्तो अवस्था हुँदैन। सम्पत्ति भएमा नबढ्नु, विपत्तिमा दुखी नहुनु। हेर्नुहोस्, सम्पत्ति भएमा नबढ्नु र विपत्तिमा दुखी कहिले नहुनु, यो चाहिँ चन्द्रमाबाट पाएँ शिक्षा। अर्को गुरु सूर्य जस्तो परोपकारी हुनुपर्छ। सूर्यबाट पनि शिक्षा लिनुभयो। हेर्नुहोस् है, सूर्य जस्तो परोपकारी हुनुपर्छ, तर अभिमानी चाहिँ होइन है, अहङ्कारी हुनु हुँदैन। परोपकार गरे पनि हामीमा अहङ्कार चाहिँ नआओस्। एउटै सूर्यको प्रतिबिम्ब विभिन्न जलपात्रमा कति धेरै देखिन्छ, याद गर्नुभएको छ? हामीले माथिबाट सूर्य भगवान प्रकाश दिनुभएको हुन्छ, हामीले तल राख्नु भाँडो, सबै भाँडोमा सूर्यको प्रतिबिम्ब देखिन्छ। एउटै भाँडोमा विभिन्न जलपात्रमा कति सूर्य देखिन्छन्। आत्मा पनि एक हो। हेर्नुहोस् है, यो जड कुरा, महत्त्वपूर्ण कुरा। आत्मा पनि एक हो र विविध देहादि, यो देह भनेको उपाधि हो। उपाधिको कारणले गर्दा अनेक स्वरूप जस्तो देखिन्छ। म भित्र छुट्टै, अर्को भित्र छुट्टै, अर्को भित्र छुट्टै, अर्को छुट्टै, आत्मा अलग अलग देखिएको चाहिँ उपाधिको कारणले। सूर्य एउटै लाग्छ, भाँडा अलग राख्यो भने सबै भाँडामा सूर्य देखिनुहुन्छ। त्यस्तै भाँडाको कारणले गर्दा न त जलको कारणले गर्दा भगवान छुट्टै देखिनुभयो। त्यस्तै हाम्रा शरीर विभिन्न प्रकारका अलग अलग छन्, आत्मा अलग देखियो, तर वास्तवमा एउटै हो। हेर्नुहोस्, कति फुलाएर बताउनु भएको छ रहस्यमा। वास्तवमा आत्मा के छ त? उपाधि रहित छ। परेवाको प्रसङ्गबाट हेर्नुहोस् है, अब कति प्रसङ्ग आए 24 गुरुमा। अर्का गुरु हुनुहुन्छ दत्तात्रेय भगवानको परेवा। परेवाको प्रसङ्गबाट मैले यो सिकेँ कि कुनै पनि वस्तु या व्यक्तिप्रति अतिशय आसक्ति हुनु हुँदैन। परेवाबाट यो शिक्षा लिनुभयो। कुनै पनि वस्तु या व्यक्तिप्रति अतिशय आसक्ति हुनु हुँदैन भन्ने कुरा चाहिँ परेवाबाट शिक्षा लिनुभएको छ। त्यति महत्त्वपूर्ण छ हेर्नुहोस्, आसक्ति रहित हुनुपर्छ भन्ने भाव हो। यो पत्नी र पुत्रको आसक्तिको कारण मर्यो, कसैको मृत्युमा पनि विलाप नगर्ने, रुने मानिस एक दिन जानेछ भने अरूका निम्ति किन रुन्छौ, आफ्ना निम्ति नै रो। हामी अरू मर्यो भनेर रुन्छौँ, तर आफ्नो मरेको दिन आफू पनि जानु छ भनेर सोच आउँदैन। आफ्नो निम्ति रोहु भनेको छ, आफ्नो निम्ति रुनु। अर्को प्रसङ्ग छ, अर्को गुरु हुनुहुन्छ अजिङ्गर। हेर्नुहोस् है, अजिङ्गरबाट के शिक्षा लिनुभयो दत्तात्रेय भगवान्ले भने, अजिङ्गरको भाँति प्रारब्ध कर्म अनुसार जे जति पाइन्छ त्यसैमा सन्तुष्ट हो। प्रारब्धवश हामीलाई जे जति मिल्छ त्यसैमा सन्तुष्ट हुन सिक्ने, त्यसैमा खुसी हुने, त्यसैमा रमाउने। प्रारब्धले हामीलाई जे जति जस्तो अवस्थामा जे गर्नुहुन्छ त्यसैमा रमाउन सिक्ने, प्रारब्धमा रमाउन सिक्ने अजिङ्गरबाट यो शिक्षा लिनुभयो। अर्का गुरु हुनुहुन्छ दत्तात्रेय भगवानको समुद्र। समुद्रबाट के शिक्षा लिनुभयो भने वर्षा ऋतुमा धेरै जल पाएर पनि बढ्दैन। वर्षा ऋतुमा धेरै जल पाएर पनि बढ्दैन, ग्रीष्म ऋतुमा जल नपाएर पनि सुक्दैन समुद्र। हेर्नुहोस् त, वर्षामा धेरै जल वर्षन्छ र पनि बढ्दैन, ग्रीष्म ऋतुमा पानी सोस्दैन, घट्दैन। सुख दुःखमा हामीलाई समुद्र जस्तो हुनुपर्छ। सुख दुःखमा हामी खुसी र दुःखी नहुने सुख दुःखमा, यो कुरा समुद्रबाट प्राप्त गर्नुभयो। अर्को हुनुहुन्छ पुतली। पुतली पनि मेरो गुरुमा हो। हे दत्ता, हे महाराज, यदु महाराज सुन्नुहोस् भन्नुभयो। दत्ता पुतलीलाई गुरु मान्नुभयो। त्यो आगोसँग मोहित भएर त्यसको नजिक जान्छे पुतली र डढेर मर्छे।
मनुष्य पनि मायाले मोहित भएर त्यसमा फसेर आफ्नो सर्वस्व गुमाउँछ। हेर्नुहोस्, मायाले मोहित भएर फसेर आफ्नो सर्वस्व गुमाउँछ। पुतली जस्तो सौन्दर्यको पछि पागल भएमा आफ्नो अहित नै हुन्छ। पुतलीको जस्तो कुनै व्यक्ति, कुनै वस्तु, कुनै प्राणी देखेर, सौन्दर्यता देखेर पछि लाग्यो भने पुतली जसै गरी मर्यो, अहित हुन्छ। जगतको विषय बाहिर सुन्दर छ तर भित्रबाट छैन। जगतको सुन्दरता केवल कल्पना मात्रै हो। हेर्नुहोस् त, सुन्दरता जगतको के हो त? कल्पना मात्रै हो। एकमात्र श्रीकृष्ण नै बडा सुन्दर हुनुहुन्छ, उहाँसँग नै प्रेम गर। हेर्नुहोस् त, दत्तात्रेय भगवान्ले यस्तो दिव्य सन्देश दिनुभएको छ। हेर्नुहोस्, अब मेरो अर्का गुरु हुनुहुन्छ भ्रमरो। भ्रमरलाई नै गुरु मान्नुभयो। जस्तै सार ग्रहण गर तर आसक्त नहौ, सार ग्रहण गर तर आसक्त नहौ। भ्रमराले कमलमा आसक्त भएर आफ्नो प्राण गुमाउँछ। हेर्नुहोस्, भ्रमरोले आसक्त भएर केमा त? कमलमा, कमलको फुलमा आसक्त भएर उसले काठलाई प्वाल पार्न सक्छ, तर कमलको त्यो कमलो पातलाई भने ऊ सक्दैन। त्यो काठलाई प्वाल पार्न सक्ने त्यो भ्रमरोले कमलो त्यो कमलको पातलाई प्वाल पार्न सक्दैन, किनभने उसलाई कमलप्रति आसक्त छ, प्रेम छ। यो संसार पनि कमल जस्तै छ, कमलो। उसले आफ्नो विषय गन्धमा जीवलाई भ्रमरलाई फसाइदिन्छ। यो जीव रूपी भ्रमरोलाई यो संसार कमलो छ र तर यहीँ फसाइदिन्छ। भ्रमरो कमलको फुलमा पत्रहरूमा खुल्छन् भनी सोध्छ, तर हात्तीले आएर उसको सारा सपना के गरिदिन्छ? बर्बाद गरिदिन्छ। हात्तीले त्यो कमललाई उखेलेर फालिदिएपछि भ्रमरो के भयो? मर्दछ। त्यसैले यहाँ भनिएको छ बर्बाद पार्छ। मनुष्य पनि सांसारिक विषयमा फसेर आफूलाई लुटाउँछ, आफूलाई बर्बाद बनाउँछ। त्यसकारण विषय सुखमा नफस। विषय सुख यति तुच्छ छ, यति तुच्छ छ, हामीलाई डुबाइदिन्छ, फसाइदिन्छ, नरकमा पठाइदिन्छ। हात्ती रूपी कालले कुल्चिएर नष्ट हुनुभन्दा अघि नै सर्वस्व मोहलाई छाड। कति सार छ यो भ्रमरोको प्रसङ्ग। छाड। प्रभुसँग मन जोड्ने जीवले काललाई हराउन सक्छ। प्रभुसँग मन जोड्ने जीवले काललाई हराउन सक्छ। हेर्नुहोस् त, भ्रमरामा काठ प्वाल पार्ने शक्ति भए जस्तै मनुष्य पनि बडा शक्तिशाली छ। मनुष्य के छ? बडा शक्तिशाली छ। शक्ति नभएको होइन मानवमा। हेर्नुहोस् है, मनुष्यले चाह्यो भने नारायण बन्न सक्छ। याद गर्नुभएको छ? मानवले चाह्यो भने नारायण बन्न सक्छ, तर उसले पहिले आसक्ति चाहिँ त्याग गर्नुपर्छ। आसक्ति त्याग गर्नुपर्छ, विषय त्याग गर्नुपर्छ। मधुकृतका दुई अर्थ छन्। मधुकृत गुरु दत्तात्रेय भगवानका यसका दुईवटा अर्थ छन्। हेर्नुहोस्, दुईवटा अर्थमा एउटा हो भमरो, अर्को हो मौरी। मधुकृत भन्ने आउँछ यहाँ, मौरी पनि गुरु मान्नु भएको छ। भ्रमरबाट जो मैले सिकेँ माथि भनिहालेँ भन्नुभयो। कुनै पनि वस्तुको अतिशय सङ्ग्रह गर्नु नगर्नु भन्ने कुरा चाहिँ मौरीबाट सिकेँ। हामीलाई लाग्छ नि कति लोभ गर्छौँ, हो यो सङ्ग्रह गरेर यो चाहिँ मलाई बुढेसकाललाई चाहिन्छ, पछिलाई चाहिन्छ, मेरो छोरालाई चाहिन्छ, नातिलाई चाहिन्छ, बुहारीलाई चाहिन्छ, जम्मा गर्छौँ, थुपार्छौँ। तर कुनै पनि कुराको अतिशय सङ्ग्रह गर्नु पनि नगर्नु भन्ने कुरा मौरीबाट शिक्षा लिनुभयो। मौरी मह सङ्ग्रह गर्छ। हेर्नुहोस् त, कति दुःख गरेर त्यो मह सङ्ग्रह गर्छ, तर मानिसले उसलाई मारेर मह खान्छ। त्यो मौरीलाई मार्छ अनि मह खान्छ। त्यो काम लाग्यो त त्यत्रो दुःख गरेको मौरीले? हेर्नुहोस्, अब अर्का गुरु हुनुहुन्छ मेरो हात्ती। हात्तीबाट के शिक्षा लिनुभयो भने पर्स सुखको लोभले गर्दा हात्तीले प्राणै गुमाउँछ। पर्स सुख भनेको छाला, छालालाई बसमा राख्ने। मानिसले एउटा ठुलो खाडल खनेर मास्तिरबाट घाँस पराल राखी त्यसमाथि नक्कली हात्तीनी राखिदिन्छ। हेर्नुहोस् है, त्यो हात्तीलाई बसमा लिनको लागि हात्तीले सक्कली हात्तीनी सम्झेर पर्स सुखको इच्छाले त्यहाँ जान्छ र तुरुन्त त्यस खाडलमा गएर झाँकिन्छ। हेर्नुहोस्, हात्तीबाट यो शिक्षा लिनुभयो।
पुरुष साधकले पनि नारीको सङ्गत नगरोस् भनेको छ। जो साधक छ नि, साधकले कहिले नारीको सङ्गत नगरोस्, नारीले पुरुषको सङ्गत नगरोस्, स्त्री साधिकाले पनि पुरुषको सङ्गत नगरोस्, मूर्तिसम्म पनि स्पर्श नगरोस्। साधकका लागि यी नियमहरू बताउनु भएको छ। पदापि युवतीं भिक्षुर्न स्पृशेत् दारवीमपि भनिएको छ। मौरीद्वारा एकत्रित भएको मह सिकारीले खोसेर लैजान्छ। त्यत्रो जम्मा गरेको, दुःख गरेको त्यो मह एउटा सिकारीले खोसेर लग्यो। हेर्नुहोस् त, तेरो धेरै सङ्ग्रह गर्नु पनि एउटा दुःखको कारण हो। हेर्नुहोस्, हजुरहरू कहाँ कहाँबाट जोडिनु भएको छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, एक कमेन्ट छाडिदिनु होला, सेयर पनि गरिदिनु होला है। योगीले पनि बिना मेहनत भोग पाउन सक्छ। योगीले पनि बिना मेहनत भोग पाउन सक्छ। धन सङ्ग्रह गर्नुको सट्टा दान गर, धन सङ्ग्रह गर्नुको सट्टा दान गर। जस्ता प्रकारले पर्श सुखका लोभले हात्तीको नाश हुन्छ, हेर्नुहोस् त, जस्ता प्रकारले पर्श सुखका लोभले हात्तीको नाश हुन्छ, सोही प्रकार सङ्गीत श्रवणका इच्छाले हरिणको नाश भयो। कानलाई बसमा राख्न नसकेर सङ्गीत श्रवणको इच्छाले हरिणको नाश हुन्छ। त्यसकारण योगीले, हेर्नुहोस् है, साधनामा लागेका साधकले गीत, नृत्य, सङ्गीत आदि विषयको के गर्ने? त्याग गर्ने। योगीले के गर्ने? गीत, सङ्गीत, नृत्य सबैलाई त्याग गरेर विषयको त्याग गर्ने। त्यसै सच्चा साधुलाई सङ्गीतको पनि आवश्यक हुन्न। हेर्नुहोस्, रससुखको, हेर्नुहोस्, रससुखको जिहुवा स्वादको लोभले माछो मर्छ। माछो पनि गुरु मान्नुभयो दत्तात्रेय भगवान्ले। जिब्रोलाई बसमा राख्न नसकेर माछो मर्यो। बल्छीमा लगाइएको मासुलाई माछो खान जान्छ, त्यो मासु खान जान्छ माछो र मर्दछ। मानिसलाई पनि यस जिब्राले बडा दुःख दिन्छ। हेर्नुहोस् त, मान्छेलाई पनि दुःख दिने भनेको जिब्रो हो। सबै इन्द्रियलाई जिते पनि यदि जिब्रोलाई जितेन भने नाश नै होला। जसले रसनालाई जित्दछ उसले सर्वस्व जित्दछ। जसले रसनालाई जित्दछ उसले सर्वस्व जित्दछ। जितम सर्वजिते रसम। दत्तात्रेयले यस प्रकार शब्द, स्पर्श, रूप, रस, गन्ध यी पाँच विषयको चर्चा गर्नुभयो। यति दिव्य तरिकाले दत्तात्रेय भगवानले यदु महाराजजीसँग यी पाँच प्रकारका विषयको चर्चा गर्नुभयो। ल हेर्नुहोस् है, एकै विषयको सेवन गरेर पनि हात्ती, भ्रमर आदिको नाश हुन्छ त सबै विषयको सेवन गर्ने मनुष्यको कस्तो दुर्गति होला त? एउटा विषयको हुँदा त एउटा एउटा प्राणी मरेका छन्। मृत्यु पश्चात सुनाइने गरुड पुराण मानिसले मृत्यु पहिले नै सुन्नुपर्छ है। मृत्यु पश्चात सुनाइन्छ नि गरुड पुराण, त्यो पुराणलाई एकपटक मृत्यु अगाडि नै सुन्नुपर्छ। कुरङ्ग मातङ्ग पतङ्ग भृङ्ग मिना हताम पञ्च विनेव भिरेव पञ्च एक प्रमादी सकथम न हन्यते यसेवते पञ्च भिरेव पञ्च। हेर्नुहोस् त कति दिव्य श्लोक छ। पुतली, हात्ती, हरिण, भ्रमर र माछा एक विषयको आसक्ति मात्रले मर्दछन् भने पाँच विषयको उपभोग गर्ने प्रमादी मानिस किन नमरोस्? बुझ्नुभयो हजुरहरूले? यी हात्ती, पुतली, हरिण, भ्रमर, माछा एक विषयको आसक्तिले त मर्छन् भने पाँच विषयको उपभोग गर्ने प्रमादी मानिस किन नमरोस्? हेर्नुहोस् त कति दिव्य प्रसङ्ग दत्तात्रेय भगवानले यदु महाराजजीलाई बताउनुभयो। अर्को गुरु हुनुहुन्छ, यदु महाराजजीलाई भन्नुहुन्छ, राजन, मैले एउटी वेश्यालाई पनि गुरु मानेको छु। ल हेर्नुहोस् है, अचम्म छ, वेश्यालाई पनि गुरु मान्नुभयो दत्तात्रेय भगवानले। पिङ्गला नाम गरेकी एउटी वेश्या धनवान ग्राहकको प्रतीक्षामा सारा रात बिउजिरहन्थे। त्यो वेश्या पिङ्गला एकपटक उसले सोचे, कामी पुरुषका निम्ति बिउजिरहनुको बदला प्रभुका निम्ति जागेर उनलाई नै किन नपाउनु मैले, प्रभुको निम्ति जागेर उनलाई नै मैले किन नपाउनु। त्यो यहाँ उन यति भनेर विषय त्याग गरिदिए त्यो पिङ्गलाले। उसले कामी पुरुषको प्रतीक्षामा बिउजन छाडिदिई अब ऊ प्रभुलाई प्रसन्न गर्न लागि। पिङ्गला वेश्या कालको सर्पको ग्रास जीवात्माको रक्षा प्रभु सिवाय अरू कसले गर्न सक्छ र? भगवान बाहेक अरू कोही छैन। ग्रस्त काल हिनात्मानं कोन्यस्त्रातो मधीश्वरः।
है, यस जगतमा आशा परम दुःख हो। यो जगतमा आशा परम दुःख हो, निराशा परम सुख हो। हेर्नुहोस् है, निराशा परम सुख हो। त्यसकारण कसैले आशा नगरोस्, कसैले आशा नगरोस्। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। हेर्नुहोस्, हाम्रो दुःखको कारण भनेको नै आशा हो। आशाका साङ्लाले मानिसलाई कतिसम्म अठ्याएर राख्छ त्यसको वर्णन स्वामी शङ्कराचार्यले गर्नुभएको छ। हेर्नुहोस् है, आशाले मान्छेलाई कतिसम्म चाहिँ अठ्याएर राख्छ त। हेर्नुहोस् है, भगवान् शङ्कराचार्यले यो वर्णन गर्नुभएको छ। अङ्गम गलितं पलितं मुण्डं दशनविहीनं जातं तुण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चत्यै आशापिण्डम्। शरीर गलेर गइरहेछ, हैन, शरीर गल्दै गएको छ बिस्तारै, आज भन्दै भोलि भन्दै, हैन, शक्ति क्षीण हुँदै गएको छ। कपाल सेतै भएर फुलिसकेको छ, दाँत झरिसक्यो। हेर्नुहोस् त मान्छेको मति कमजोरीले लौरी सहारा भइसक्यो, हातमा लौरी छ, तर पनि बुढो आशाका पिण्डले छाड्दैन, छाड्दो नै रहेनछ। यस्ता बुढाको जस्तो आचरण गर्नुको साटो भगवानको भजन गर, भगवानको आराधना गर। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, गोविन्दम भज मूढमते। कामको भोगैसना सबभन्दा ठुलो दुःख हो। कामको भोग गर्ने इच्छा सबैभन्दा ठुलो दुःख हो। कुररी पक्षीको भाँति सङ्ग्रह गर्नु भन्दा त्याग गर्दै जाऊ। कोइली चरीको जसरी सङ्ग्रह गर्नुभन्दा त्यसको त्याग गर्दै जाऊ। बालकबाट सुधोपना निर्दोषिता ग्रहण गर। बालकबाट के गर्ने? सोझोपन र निर्दोषिताको ग्रहण गर। एक गरिब कन्याको कन्यार्थी भएर केही पाउन आए, कन्यालाई पनि गुरु मान्नु भएको छ। हेर्नुहोस् है, दत्तात्रेय भगवान्ले। घरमा चामल थिएन ती कन्याको र उसले मुसल लिएर धान कुट्न थाली। कन्याले अब पाहुनालाई खुवाउन चुरा बजेकाले उसले सबै चुरा झिकिदिए, किनभने यदि चुरा रहिरहन दिएको भए मुसलले धान कुट्दा चुरा बज्ने थिए, हैन, बेसकन कुट्दाखेरि पाहुनाले थाहा पाउने थिए कि उसका घरमा चामल पनि रहेनछ भन्ठान्लान् पाहुनाले। यस प्रकार बस्तीमा बस्नाले कलह क्लेशको सम्भावना हुन्छ। धेरै बस्तीमा बस्नाले, गाउँको समाजमा बाक्लो ठाउँमा बस्नाले के हुन्छ? कलहको सम्भावना हुन्छ। त्यसकारण साधुले के गर्नुपर्छ? एकान्तवास गर्नु भनेको छ। एकान्तवास। बाण बनाउने पनि मेरो गुरु हो। ल हेर्नुहोस् है, बाण बनाउने व्यक्ति पनि दत्तात्रेय भगवानको गुरु हो। त्यस आफ्नो काममा अति व्यस्त रहन्थ्यो। बाटा बाटा धुमधामसँग जाने राजाको सवारीतर्फ पनि उसको ध्यान जाँदैन थियो। राजाको ठुलो सवारी हुन्थ्यो, तर त्यो बाण बनाउने व्यक्तिको ध्यान जाँदैन थियो। लौकिक काममा त तन्मयताको बिना सिद्धि प्राप्त हुँदैन भने पारलौकिक काममा ईश्वरको आराधनामा तन्मयता बिना, ईश्वरको आराधना तन्मयता बिना सिद्धि कसरी पाइन्छ होला? ध्याता ध्यान र ध्येय जब एकरूप हुन्छ तब जीव के हुन्छ? कृतार्थ हुन्छ। ध्याता ध्यान ध्येय जब एकरूप हुन्छ तब जीव के हुन्छ? कृतार्थ हुन्छ। हेर्नुहोस् है, बाण बनाउने व्यक्तिको कुरो यो। अब आउँछ सर्पको जस्तै मुनिले एक्लै विचरण गर्नुपर्छ। एक्लै सर्पको जस्तो, हेर्नुहोस् है, एक्लै हिँड्ने हो, फौज बटुल्ने होइन। माकुरोले पनि आफ्नो मुखबाट र्याल चुहाउँछ, होइन? माकुरोले के गर्छ? आफ्नो मुखबाट र्याल चुहाउँछ र त्यसैमा खेल्छ। माकुरोको र्याल भनेको जालो, र त्यही निली पनि हाल्छ, त्यसलाई आफैले निल्छ पनि। ईश्वर पनि आफ्नो मायाद्वारा सृष्टि गर्नुहुन्छ, स्थिति गर्नुहुन्छ र त्यसलाई अन्त्यमा संहार गर्नुहुन्छ भगवान्ले। किराहरू पनि मेरा गुरु हुन्। ल हेर्नुहोस् है, दत्तात्रेय भगवान्का गुरु कस्ता हुनुहुँदो रहेछ। हामीलाई त कस्तो कसलाई गुरु बनाउने होला भनेर दौडधुप गरेको छ, कुद्या छ, कुद्या छ, कुद्या छ। गुरु कस्तो बनाउनु भएको छ यहाँ दत्तात्रेय भगवान्। हेर्नुहोस् है, किरा पनि मेरा गुरु हुन्। भ्रमराले किरालाई समातेर आफ्नो प्वालमा थुनिदिन्छ। ल हेर्नुहोस् है, भ्रमराले किरालाई समातेर आफ्नो प्वालमा थुन्छ।
किरो भमराको डरले उसैको चिन्तन गरिरहन्छ। त्यो किरो चाहिँ भ्रमराको डरले, त्यही किरोले भ्रमराको चिन्तन गर्दा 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 अन्त्यमा स्वयं के हुन्छ? भ्रमरो नै बन्यो। ल हेर्नुहोस्, चिन्तन जे गर्यो मान्छे त्यही बन्यो। मानिस पनि ईश्वरको चिन्तन गर्दा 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 के हुन्छ, भइजान्छ, ईश्वर नै हुन्छ। यो मानिसले साधना गर्दा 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 ईश्वरको चिन्तन गर्दा गर्दा ईश्वर नै भइजान्छ। हेर्नुहोस् कति पावन प्रसङ्ग। हामीलाई ईश्वर, यो मान्छेमा यति शक्ति छ, ईश्वर बन्न सक्छ, तर ईश्वर बन्नै चाहँदैन। विषय चिन्तन गर्दा उसको मन के हुन्छ? विषय नै हुन्छ, विषय नै हुन्छ। प्रभुको चिन्तन गर्दा ऊ प्रभुमय हुन्छ। यदुराजले गुरु दत्तात्रेयलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेपछि श्रीकृष्णले उद्धवलाई बन्धन र मोक्षको स्वरूप सम्झाउनु भयो। श्रीकृष्णले उद्धवलाई बन्धन र मोक्षको स्वरूप सम्झाउनु भयो। बन्धन र मोक्ष शरीरको होइन, मनको हो। ल बुझ्नुभयो, बन्धन र मोक्ष भनेको चाहिँ शरीरको धर्म होइन, त्यो चाहिँ मनको मात्रै हो। हे उद्धव, यो जीव मेरो नै अंश हो। भगवान कृष्ण भन्नुहुन्छ यो जीव मेरो नै अंश हो, तैपनि अविद्याको कारण बन्धनमा फस्छ। तैपनि अविद्याको कारण यो जीव के हुन्छ? बन्धनमै फस्छ। नामले नै त्यसलाई मुक्त गर्न सक्छ, ईश्वरको नामले। ईश्वर बन्धन र मोक्षबाट टाढा छन्। ल भगवान के हुनुहुन्छ? बन्धन र मोक्षबाट टाढा हुनुहुन्छ। जीव कर्मले बाँधिएको छ, ईश्वर नित्य छ, मुक्त छ। ल, ईश्वर के छ? नित्य छ अनि मुक्त छ। यस संसारमा आत्मज्ञानी मुक्त छ र अन्य सबै के छन्? बाँधिएका छन्। ल हेर्नुहोस्, आत्मज्ञानी मुक्त छन्, अन्य सबै के छन्? बाँधिएका छन्। जुन व्यक्तिको प्राण, इन्द्रिय, मन, वृत्ति तथा बुद्धि सङ्कल्प रहित छ, त्यो देहधारी हुँदा हुँदै पनि देहबाट के छ? मुक्त छ। ल हेर्नु कति दिव्य प्रसङ्ग। जो व्यक्तिको प्राण, इन्द्रिय, मन, वृत्ति, बुद्धि सङ्कल्प रहित हुनु पर्यो, त्यो देह छँदा छँदै पनि मुक्त छ। उनले यसरी साधु पुरुष र भक्तिको लक्षण के गरे? वर्णन गरे। कसले त? दत्तात्रेय भगवानले यदु महाराजजीलाई। उनले सत्सङ्गको महिमा वर्णन गर्दै भने भगवान कृष्णले वृत्रासुर, प्रहलाद, बलि राजा, विभीषण, सुग्रीव, हनुमान, कुबिजा, ब्रजका गोपी आदि सत्सङ्गले नै मलाई प्राप्त गरे। कस्ता कस्ताले प्राप्त गरे त सत्सङ्गले? हेर्नुहोस् त यता यता। तिनीबाट वेद पनि अनभिज्ञ थिए, उनीहरूले तप पनि त गरेका थिएनन्, तैपनि सत्सङ्गबाट प्रेरित भक्तिका कारण मलाई पाउन सके। को को त? वृत्रासुर, प्रहलाद, बलि राजा, विभीषण, सुग्रीव, हनुमान, कुबिजा यस्ता आदि भनेको छ। हेर्नुहोस् है, सत्सङ्गबाट पशु पक्षीको सम्म जीवन सुध्रियो भनेको छ। हेर्नुहोस् है, यहाँ कति बडा जटिल कुरो आयो त। सत्सङ्गबाट पशु पक्षीको सम्म जीवन सुध्रियो भने, सुध्रिएको थियो भने भोगीसित बसेर ध्यानादि हुन पाउँदैन। जो व्यक्ति भोगीसँग बस्छ नि त्यस्तासँग ध्यानादि हुन पाउँदैन। हे उद्धव, मानिसहरूका सँगमा बसेर मनुष्य बन्न पाउनु सजिलो छ। मानिसको सँगमा बसेर मनुष्य बन्न पाउनु सजिलो छ, तर व्रतनिष्ठ हुन पाउनु बडा कठिन छ। व्रतनिष्ठ हुन पाउनु बडा कठिन छ। यसकारण सधैँ सत्सङ्गमा नै बसिरहन प्रयत्न गर्नु, सधैँ सत्सङ्गमा नै बसिरहन प्रयत्न गर्नु। फेरि भगवानले संसार वृक्षको वर्णन गरे। ल हेर्नुहोस्, संसार वृक्ष बीज हो, त्यसको पाप र पुण्य। संसार वृक्षको बीज चाहिँ के हो त? पाप र पुण्य। त्यो पाप पुण्य जम्मा भएर फेरि संसार यो शरीर सृष्टि हो। वासनाहरू मूल हुन्, सतो र रज तमोगुण तना हुन्, इन्द्रिय चाहिँ मनका हाँगा हुन्, विषय रस हो, सुख दुःख फल हुन्। विषयमा फसिरहने भोगी के हुन्छ? दुःखी हुन्छ, दुःखी हुन्छ। विवेकी परमहंसलाई योगी भनिन्छ। जो सुख भोग्दछन्, उद्धवले सोधे, मनुष्य जान्दछ विषय दुःखदायी छ र पनि त्यसलाई भोग्ने इच्छा त्यसले किन गर्छ? ल हेर्नुहोस्, विषय त दुःख छ र पनि किन त्यसलाई भोग्ने इच्छा गर्छ? विषय मनतर्फ जान्छ कि मन विषयतर्फ जान्छ? भगवान भन्नुहुन्छ यो रजोगुणी मनले मनलाई विषयमा फसाउँछ। यो रजोगुणी मन छ, यो मनले चाहिँ के गर्दा विषयमा फसाउँछ। ल हेर्नुहोस् कति राम्रो प्रसङ्ग आएको छ। हजुर सबैले मेरो गार्गी चौलागाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, एक सेयर गरिदिनु, लाइक गरिदिनु होला, हरे कृष्ण लेख्नु होला। पहिले मन विषयतर्फ जान्छ र फेरि विषयको आकार धारण गरेर विषयलाई आफूमा बसालिन्छ। ल हेर्नुहोस्, यो मन के गर्छ? विषयतर्फ नै बोक्छ। हेर्नुहोस्, मन विषयाकार हुन्छ, मन स्वयं विषययुक्त भएर जीवलाई सताउँछ। यो मन विषयको चिन्तन गर्नु भक्तिमा ठुलो बाधक छ। विषयको चिन्तन गर्नु भक्तिमा ठुलो बाधक हो। ईश्वर स्मरण हुन नपाए पनि सांसारिक विषयको चिन्तन कहिल्यै नगर्नु। ईश्वरको चिन्तन हुन नपाए पनि तर सांसारिक विषयको चिन्तन चाहिँ कहिल्यै नगर्नु। मनलाई विषयतर्फ जान नदेऊ। यो मनलाई विषयतर्फ आकर्षण नगर, त्यसलाई वशमा गरेर ममा एकाग्र गरिदेऊ। ल, भगवानले के भन्नुभयो? विषयलाई गएको मन आफूमा आकर्षण गरिदेऊ। ईश्वरमा मनलाई लय गर्नु नै महान योग हो। हे उद्धव, त्यसो त कर्म, यश, सत्य, दम, सम, ऐश्वर्य, यज्ञ, तप, दान, व्रत, नियम, यम आदि कल्याणका कति साधन छन्। हेर्नुहोस्, कल्याणका साधन के के हुन् त? कर्म, यश, सत्य, दम, सम, ऐश्वर्य, यज्ञ, तप, दान, व्रत, नियम, यम, यी कल्याणका साधन हुन्। तर सर्वश्रेष्ठ साधन त मेरो भक्ति नै हो। भक्तिले सबै पापलाई डढाएर भस्म गरिदिनेछन्। ल हेर्नुहोस् है, कति राम्रो प्रसङ्ग छ आजको, यति दिव्य प्रसङ्ग बताउनुभयो। न साधयति मां योगो न साङ्ख्यं धर्म उद्धव, न स्वाध्यायस्तपस्त्यागो यथा भक्तिर्ममोर्जितः। मलाई प्राप्त गर्नका निम्ति अनन्य भक्ति जति सामर्थ्य छ त्यति सामर्थ्य योग, सांख्य, धर्म, वेद अध्ययन, तप, त्याग आदिमा छैन, भक्तिमा मात्रै छ भन्ने छ। हेर्नुहोस् है, प्रेम नभएको कुनै पनि योग, सांख्य, धर्म, वेद अध्ययन, तप, त्याग कुनै पनि काम लाग्दैन। जबसम्म प्रेम छैन, श्रद्धा छैन, भक्ति छैन भने। भक्ति योगको महत्त्वपछि प्रभुले के गर्नुभयो? ध्यान योगको विधि बताउनुभयो। ध्यान योगको ध्यान दुई प्रकारका हुन्छन्, एउटा ध्यान र धारणा। एउटै अङ्गको चिन्तनलाई ध्यान भन्छन्, सर्वाङ्गको चिन्तनलाई धारणा भनिन्छ। ध्यान गर्दा गर्दै ध्येयमा एक रूप हुन्छ। जो प्रभुसँग तन्मय भएको छ उसलाई देह भाव रहँदैन। ल हेर्नुहोस्, जो प्रभुसँग तन्मय हुन्छ उसलाई यो शरीरको भान रहँदैन। हे उद्धव, व्यर्थ भाषण पनि पापै हो। व्यर्थ कुराकानी गर्नु, व्यर्थ गफ गरेर समय बिताउनु, त्यसकारण सोची सम्झिकन बोल्नुपर्छ। भक्तिबाट सिद्धि प्राप्ति हुन्छ, तर ती मेरो प्राप्तिमा बाधक छन्, यसकारण तीबाट टाढै बस। सिद्धिले प्रसिद्धि ल्याउँछ, प्रसिद्धिले प्रमाद ल्याउँछ, परिणाम त मेरो भजनमा विक्षेप हुन लाग्छ। सिद्धि आयो कि प्रभु भजनमा के हुन्छ? विक्षेप हुन्छ। यसकारण सिद्धिबाट पनि टाढै बस भन्नुभयो। भगवानले आफ्ना विभूतिहरूको वर्णन गर्नुभयो। यो एकादश स्कन्ध त व्यापक छ। हेर्नुहोस्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रमको धर्म पनि बताउनुभयो। भक्ति, ज्ञान, यम नियमादि साधनहरूको पनि भगवानले वर्णन गर्नुभयो। जगतमा कुनै पनि जीवलाई तुच्छ नसम्झनु। फेरि उद्धवले केही शब्दहरूको अर्थ र व्याख्या सोधे। ल, जवाफमा भगवानले यस्ता प्रकारले भने, ममा बुद्धिको थापना गर्नु सम हो, इन्द्रियलाई वशमा राख्नु दम हो, कुनै पनि प्राणीको द्रोह नगर्नु दान हो, जगतमा कुनै पनि जीवप्रति कुभाव नराख्नु, सद्भाव राख्नु सबभन्दा ठुलो दान हो। ल, दान भनेको के रहेछ? कसैमा कुभाव नराख्नु, सबैमा सद्भाव राख्नु ठुलो दान हो। भूतद्रोहको त्याग दान हो। चेतन र जडसँग कुनै पनि द्रोह नगर। चेतन र जडसँग कुनै पनि द्रोह नगर। सबैलाई समान भावले हेर, समान भावले हेर। सबै कामनाहरूको त्याग नै तप हो। सबै कामनाको त्याग नै के हो त? तपस्या हो। ल हेर्नुहोस् है, कामातुर विचार, कामातुरको विचारसम्म नराख्ने मानिस ठुलो तपस्वी हो। कामको विचारसम्म नराख्ने मानिस के हो त? बडा ठुलो तपस्वी हो। वासना र स्वभावलाई जित्नु नै शौर्य हो। ब्रह्मको नै विचार गर्नु श्रेष्ठ सत्य हो। धर्म नै सर्वोत्तम धन हो। धर्मम इष्टम सर्वनृणाम भनेको छ। धर्म नै इष्ट हो, श्रेष्ठ हो।
मेरो भक्ति प्राप्त गर्नु नै सर्वोत्तम लाभ हो, होइन त? भगवानको भक्ति प्राप्त गर्नु नै हामीलाई सबैभन्दा ठुलो फाइदा लाभ हो। हेर्नुहोस् है, बन्धन र मोक्षको तत्त्वको ज्ञाता नै पण्डित हो। ल, पण्डित को रहेछ? बन्धन र मोक्षको ज्ञाता नै, तत्त्वको ज्ञाता नै पण्डित हो। ग्रन्थमा लेखिएको सिद्धान्तलाई जीवनमा उतारेर भक्तिमय जीवन बिताउने मानिस उत्तम ज्ञानी हो। देहलाई नै आत्मा मानेर देहमा अहम बुद्धि राख्ने महामूर्ख हो। ल हेर्नुहोस् है, सद्गुणले सम्पन्न धनवान हो र असन्तुष्ट व्यक्ति चाहिँ दरिद्र हो। जो असन्तुष्ट छ त्यस्तो व्यक्ति दरिद्र हो। मायाको अधीन भएर सांसारिक विषयमा फसी इन्द्रियको दास हुनेलाई जीव भनिन्छ। इन्द्रियको दास हुनेलाई जीव भनिन्छ। जसले इन्द्रियलाई आफ्नो अधीनमा राखेर सांसारिक विषयमा अनासक्त रहन्छ त्यो ईश्वर हो। बाहिरको मात्र होइन, भित्रका शत्रुलाई पनि नाश गर्ने जितेन्द्रिय सच्चा वीर हो। ल हेर, यति राम्रो राम्रो प्रसङ्ग आएको छ। वीर हो जो निन्दाबाट लेस मात्र प्रभावित हुँदैन। कसैले हामीलाई निन्दा गर्यो, चिन्ता छैन, वास्ता गर्दैन, त्यो भक्त हो। उद्धव मनुष्यको कल्याणका निम्ति मैले तीन उपाय बताएको छु। कृष्णले उद्धवलाई भन्नुभयो तीनटा उपाय कल्याणका निम्ति। एउटा ज्ञान, अर्को निष्काम कर्मयोग, अर्को हो भक्ति योग। यी तीनटा कुरा छन् है, ज्ञान, निष्काम कर्मयोग र भक्ति योग। मनुष्य शरीर ज्ञान र भक्ति प्राप्त गर्ने एउटा साधन हो। यो शरीर ज्ञान पनि प्राप्त गर्छ र भक्ति प्राप्त गर्ने एउटा साधन हो। अतः त्यसकारण यो के छ त? श्रेष्ठ छ। मनुष्य शरीर बडा श्रेष्ठ छ। जो मनुष्य शरीर उत्तम डुङ्गा समान छ, सबै फलहरूको मूल हो यो शरीर। करोडौँ उपायले पनि अलभ्य छ, धेरै उपायले पनि यो शरीर सुलभ छैन पाउनको लागि। फेरि पनि यो दैव संयोगले यो पाइएको छ यो शरीर, हो किन? संयोगले पाएको हो नि त यो दिव्य शरीर त, भाग्यले पाएको हो। गुरुरूपी माझीद्वारा म रूपी अनुकूल वायुमा अगाडि बढ्नलाई फेरि पनि यस अमूल्य देह ढुङ्गाको सदुपयोग नगरी भवसागर पार गर्नका निम्ति प्रयत्न गर्दैन भने त्यो मनुष्य स्वयं आफ्नै नाश गर्छ, त्यो आत्मघाती हो। ल हेर्नुहोस् है, यहाँ भनेको छ, देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितं पुमान भवाब्धिं न तरेत सात महा। ल हेर्नुहोस् कति राम्रो है श्लोक भागवतको यो एकादश स्कन्ध। नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितं पुमान भवाब्धिं न तरेत सात महा। आत्महा भनेको छ। हेर्नुहोस्, यस्तो शरीर पाएर आत्मचिन्तन गर्दैन, आत्मतत्त्वलाई चिन्दैन भने ऊ आत्मघाती हो, आत्महत्यारा। हेर्नुहोस् है, आत्मालाई मार्यो। हे उद्धव, सत्सङ्ग गर्न सकेन भने केही कुरा छैन, तर कामभोगी विषयको सङ्गत कहिल्यै नगर। ल हेर्नु, कति राम्रो कुरा हेर्नुहोस् त। सत्सङ्ग गर्न सुलभ वातावरण मिलेन भने पनि कहिल्यै पनि कामभोगी विषयको सङ्गत नगर। सत्सङ्गको प्राप्ति ईश्वरको कृपामाथि आधारित छ। कामीको सङ्ग त्याग आफ्नो हातको कुरा हो। कामी व्यक्तिको सङ्गत त्याग चाहिँ आफ्नो हातको कुरा हो। मन केवल प्रभुलाई नै देऊ, कुनै स्त्री पुरुष या नाता गोतालाई होइन। यो मन चाहिँ के देऊ त? ईश्वरलाई देऊ, कुनै स्त्रीलाई पुरुषलाई संसारका नाता गोता के काम बेकार। हे उद्धव, तिमीले आफ्नो मन मलाई नै देऊ, म तिम्रो धन माग्दिनँ, मन नै माग्छु, भगवानले भन्नुभयो। हे उद्धव, यो अखिल विश्वमा म नै व्याप्त छु। भगवान कृष्ण भन्नुहुन्छ, मेरो भावना गर। भक्तिद्वारा सबैको आत्मरूप मेरो दर्शन गरेर मनुष्यको हृदयको अहङ्कारको गाँठो फुस्कन्छ। हाम्रो अहङ्कार छ यहाँ हेर्नुहोस्, खतरनाक नै अहङ्कार छ, अहमभाव। सबै संयम नष्ट हुन्छ र सबै कर्म पनि अहङ्कारले के गराइदिन्छ? नष्ट गराइदिन्छ। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया क्षीयन्ते चास्य कर्माणि मयि दृष्टि खिलात्मनि। हेर्नुहोस् कति राम्रो श्लोक छ यो भागवतमा। हे उद्धव, कसैको प्रशंसाबाट खुसी नहुनु। कसैले हामीलाई ओ तिमी कति बडा बडेमान, कति जाने बुझेका, कति ज्ञानी, कति भक्ति, कति, यसबाट खुसी कहिले नहुनु। कसैको निन्दाबाट अप्रसन्न नहुनु। हेर्नुहोस्, भक्तले यस्तो हुनुपर्छ।
कसैले निन्दा गर्छ अप्रसन्न नहुनु, कसैले प्रशंसा गर्छ खुसी नहुनु, स्तुति र निन्दाबाट एक समान बस्नु। उद्धवले भन्नलाई निराधार निन्दालाई कसरी सहने त? उद्धवले कृष्णलाई सोध्नु, निराधार निन्दालाई कसरी सहने त? भगवान भन्नुहुन्छ जसले निन्दालाई सहन सक्दैन त्यो कच्चा नै छ। ल है, जसले हामीलाई निन्दा गरिरहेछ सहन सकेन भने त्यो व्यक्ति कच्चा छ, ज्ञानी छैन, भक्त बन्न सक्दैन। निन्दक मित्र हो, उसले हामीलाई दोष देखाइदिन्छ। जो निन्दक छ नि त्यो हाम्रो मित्र हो, किनकि हाम्रो दोषलाई भुललाई देखाइदिन्छ। यसै कारणले त साधुजन सधैँ निन्दालाई आफ्नो साथमा राख्छन्। ल हेर्नुहोस्, साधुजनले चाहिँ के गर्छन्? निन्दालाई आफ्नो साथमा राख्छन्। निन्दा शब्द त आकाशमा विलीन भइहाल्छ। निन्दक मित्र समान साधु, निन्दक मित्र समान। फेरि भगवानले उद्धवलाई भिक्षु गीताको उपदेश बताउनुभयो। आज यति राम्रो प्रसङ्ग आइरहेछ है, हजुरहरूले यति मिठा मिठा प्रसङ्ग हजुरहरूले सुन्नुभयो कि भएन? सुख दुःख त मनको कल्पना हो। यो सुख दुःख भनेको चाहिँ मनको कल्पना हो है। निद्रा जस्तो स्थिति मनको यदि जागृतिमा भयो भने मुक्ति हुन्छ। मानिस भिक्षुको निन्दा गर्छ तर त्यसले मनमा असर हुन दिँदैन। भिक्षु भन्दछन् अर्थस्य साधने सिद्धे उत्कर्षे रक्षणे व्यये नाशोपभोग आयास तत्र चिन्ता भ्रमो नृणाम भनेको छ। धन आर्जनमा, धनको उपभोगमा मान्छेको बुद्धि दिमाग कहाँ लागेको छ हेर्नुहोस् है। धन आर्जनमा, पैसा कमाउनमा, धनको उपभोगमा, त्यसलाई कहाँ खर्च गर्ने त्यसैको चिन्तनमा र त्यसलाई बढाउनमा कहाँ चाहिँ बढ्छ, कसो गर्दा यो पैसा बढ्ला र त्यसको रक्षा गर्नमा, त्यसको नाश भएपछि परिश्रम र चिन्ता हुन्छन्। तापनि मनुष्य उसको धनैको पछि दौड्या छ, धनैको पछि दौड्या छ। धन हर प्रकारबाट हर स्थितिमा मनुष्यलाई आउँछ र पनि उसलाई विवेक र बुद्धि पनि आउँदैन। ल हेर्नुहोस् मान्छे कस्तो छ हेर्नुहोस् है, हामी मानवको जात कस्तो र धन कमाउनमा, धनको उपभोग गर्नमा, त्यही धनलाई बढाउनमा, त्यही धनको रक्षा गर्नमा, त्यसको नाश भएपछि फेरि दुःखी चिन्ता हुन्छ तापनि फेरि धनकै पछि कुद्छ हेर्नुहोस् है। अनि धन हर प्रकारबाट हर स्थितिमा त्यही धनले सताउँछ र अनि बुद्धि विवेक हराउँछ मान्छेको। हेर्नुहोस्, पुरुरवा र उर्वशीको दृष्टान्तबाट स्त्रीको सतत सङ्गतबाट पुरुषको दशा कस्तो हुन्छ भन्ने कुरो चाहिँ पुरुरवा र उर्वशीबाट थाहा हुन्छ। हेर्नुहोस् कति राम्रो प्रसङ्ग आएको छ आज। दुष्टको सङ्गति मानिसलाई अधोगतितर्फ लैजान्छ, सज्जनको सङ्गतिले ऊर्ध्वगतितर्फ लान्छ। सत्सङ्ग र ईश्वर कृपा, सत्सङ्ग चाहिँ ईश्वर कृपाबाटै पाइन्छ। राम कृपा बिनु सुलभ न सोई, बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई, राम कृपा बिनु सुलभ न सोही। सठ सुधरही सतसंगति पाई, पारस परस कुधात सुहाई, पारस परस कुधात सुहाई। कस्तो राम्रो छ सत्सङ्ग यो तुलसीकृत रामायणमा भगवान् तुलसीदासले बताउनु भएको छ। अब के भन्नुभयो भन्दा कुसङ्ग नगर्नु त तिम्रो बसको कुरा हो, हामीले त उपदेश मात्रै बताउने हो। हे उद्धव, सङ्गत कस्तो गर्ने तिम्रै बसमा छ भनिदिनु भयो कृष्णले। अहिले गीतामा देहको चर्चा गरिएको छ। एकादश स्कन्ध धेरै बडा राम्रो छ हेर्नुहोस्। त्यो माथि नै उल्लेख भइसकेको छ। यो शरीर मासु हाड सहितको दुर्गन्धयुक्त छ। यो शरीर र राम्रो भन्ने चिज कहाँ छ त ल हेर्नुहोस् त, दुर्गन्धै दुर्गन्धले भरिएको यति यस्तो शरीर छ, अपवित्रको भण्डार। यो देगामा लग्नुभएका व्यक्ति पशु र किरो समान। मान्छे यो शरीरमा मोहित भएर यसैमा लडी मरी हत्या गर्छ भने त्यो पशु र किरो समान भनेको छ। हेर्नुहोस् त, हाम्रो शास्त्रले के भन्थ्यो, यही शरीर भनेर मान्छे शरीरका पछि दौडधुप गर्छ भने त्यो मान्छे किरो समान हो, किरो पशु समान हो। उद्धवजी भन्नुहुन्छ, भगवान्सँग सोध्नुहुन्छ, प्रभु तिमीले योग र ज्ञान भक्ति मार्ग आदिको उपदेश दिनुभयो, तर जो व्यक्ति आफ्नो मनलाई वशमा गर्न सक्छ त्यसैको योग मार्ग सिद्ध हुन्छ। जसले योग मार्गमा आफ्नो वश गर्न सक्छ मनलाई वशमा गर्न भने कठिन छ। यो मनलाई वश गर्न बडा कठिन छ हेर्नुहोस्, छ कि छैन?
एकैछिनमा मनमा फुत्त के आउँछ, फुत्त के आउँछ, फुत्त के आउँछ, आएको आइछ, वार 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 वार, छिनमै के आउँछ, छिनमै के आउँछ। यसैले हाम्रो जन्म मरणमा भुलाइदिन्छ। वायोरिव सुदुष्करम गीताजीमा भनिएको छ। त्यसकारण हे प्रभु, यो जुन मनुष्यले मनलाई छिटै वशमा गर्न सक्दैन त्यसले सिद्धि कसरी प्राप्त गर्ने? मनलाई नै वशमा गर्न सकेको छैन भने त्यसले सिद्धि कसरी प्राप्त गर्ने, यो बताउनुहोस् प्रभु भन्नुभयो उद्धवजीले। कृष्ण भन्नुहुन्छ, हे उद्धव, अर्जुनले पनि मलाई यही सोधेका थिए। मनलाई अभ्यास र वैराग्य, यो मनलाई त अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। सरल बाटो हो मेरो अव्यभिचारी भक्ति, भक्तिद्वारा नै मनलाई भक्तजन अनायासै ज्ञानी, बुद्धिमान, विवेकी र चतुर हुन्छन् र मलाई प्राप्त गर्छन्। भगवानमा भक्ति नै श्रेष्ठ छ। हठयोगले मनलाई काबुमा ल्याएको छ भने नि कहिलेकाहीँ फुत्किन सक्छ, तर प्रेमपूर्वक यो मनलाई सम्झाएर भगवान्मै अविचल भक्ति लगाइदियो भने मन बिग्रँदैन। हेर्नुहोस्, भक्ति के साधन कहौँ बखानी, सुगम पन्थ मोहि पावही प्राणी। यस सरल भक्तिको मार्गको जति प्रशंसा गरे पनि कम नै हुन्छ। हेर्नुहोस्, भक्तिको मार्गको जति प्रशंसा गरे पनि के हुन्छ, कम नै हुन्छ। ल, भक्ति स्वतन्त्र छ, त्यसलाई कुनै क्रियाकाण्ड आदिको सहारा लिनु पर्दैन। भक्तिको लागि उसैले सबैलाई अधीन गर्छ। भक्तिले नै सबैलाई के गर्छ, आफ्नो अधीनमा राख्छ। हेर्नुहोस् है, अधीन गर्छ। ज्ञानी कर्मयोगीलाई पनि यस भक्तिको उपासनाको आवश्यकता छ। ज्ञानीलाई पनि भक्ति र उपासनाको बडा आवश्यकता छ। ती दुवैमा भक्तिको मिश्रण हुन पाएमा मुक्तिदायी बन्न सक्छ। स्वतन्त्र अवलम्बन आना, त्यही अधीन ज्ञान विज्ञान। हे उद्धव भगतिहीन बिरन्ची किन होई, सब जीवहु समप्रिय मोहि सोई। भगतिवन्त अति नीचौ प्राणी, मोर प्राण प्रियसी मम बानी। ल, मनुष्य जब सब कर्मलाई त्यागेर आफ्नो आत्मा ममा समर्पित गरिदिन्छ, सबै कर्मलाई त्यागेर आफ्नो आत्मा चाहिँ ममा समर्पित गरिदिन्छ, तब त्यसलाई सर्वोत्कृष्ट बनाउने इच्छा मलाई हुन्छ भन्नुहुन्छ। ती मबाट तद्रूप हुन योग्य बनी मोक्ष पाउँछन्। अरूको निन्दा नगर्नु, जगतलाई सुधार्ने व्यर्थ प्रयत्न पनि नगर्नु, जगतलाई सुधार्न पनि प्रयत्न नगर्नु, आफू स्वयंलाई सुधार्नु। समाजलाई त स्वयं प्रभुले पनि सुधार्न सक्नु भएन भने हामी साधारण मनुष्यले त कसरी सकौँला? भगवान्ले त सक्नु भएन। सक्ला। कृष्णका समयमा पनि दुर्योधन, शिशुपाल आदि धेरै दुष्ट मानवहरूको अस्तित्व थियो। हेर्नुहोस्, कृष्णकै पालामा पनि, कृष्णका समयमा पनि जगतलाई प्रसन्न गर्न सक्नु बडा कठिन छ। जगत सबैलाई खुसी पार्न पनि सकिँदैन। हेर्नुहोस्, यो सकिँदैन, नसकिने कुरो। एउटा गरे अर्को रिसाउँछ, अर्को गरे अर्को रिसाउँछ, यो गरे यो भएन भन्छ, त्यो गरे त्यो भएन, साध्यै छैन। हेर्नुहोस्, कसलाई बताउने, के भनेर बताउने, उपाय नै छैन। हेर्नु, त्यसै कारणले परमात्मालाई प्रसन्न गर्न पाउनु त्यति कठिन छैन, बरु भगवान्लाई प्रसन्न गर्न त्यति कठिन छैन, जगतलाई खुसी पार्न बडा कठिन छ। हे उद्धव, म तिम्रो धर्म माग्दिनँ, मन माग्छु। भगवान्ले भन्नुभयो, मन माग्छु तिम्रो, धर्म माग्दिनँ। म दिन योग्य त म परमात्मा हुँ, तिम्रो मलाई मनलाई बडा ध्यान दिएर रक्षा गर्नेछु। म सर्वव्यापी छु, तिमीले मेरो नै शरण ल्याऊ। हेर उद्धव, मैले तिमीलाई समग्र ब्रह्मज्ञान दान दिएको छु। भगवान कृष्णले के भन्नुभयो, समग्र ब्रह्मज्ञान मैले तिमीलाई दान दिएको छु। हे उद्धव, मैले दान दिएँ। त्यसै कारणले यस ब्रह्मज्ञानका दाता म आफ्नो सर्वस्व दिन्छु। ब्रह्मज्ञानको दाता म तिमीलाई आफ्नो सर्वस्व दिनेछु, दिन्छु। अब तिम्रो मोह शोक आदि हटेन त? भगवान कृष्णले उद्धवजीलाई सोध्नु, मैले सर्वस्व ज्ञान तिमीलाई दिएँ, तिम्रो मोह हट्यो कि हटेन त? मोह हट्नु छ। हेर्नुहोस्, यत्रो ज्ञान सुनिसकेर बुझिसकेपछि पनि मोह हटेन भने भुस्कुटे जस्तो कुनै अर्थ छैन। त्यसकारण उद्धवले भगवानलाई प्रणाम गरेर भने, म अब केही पनि सुन्न चाहन्न प्रभु, जति सुनेको छु त्यसको मनन गर्न चाहन्छु, जति सुनेको छु त्यसको मनन गर्न म चाहन्छु। श्रीकृष्ण, उद्धव तिमी अब अलकानन्दा किनार बद्रिकाश्रममा बसेर इन्द्रिय संयमित गरी ब्रह्मज्ञानको चिन्तन गर। भगवान कृष्णले उद्धवलाई ब्रह्मज्ञानको चिन्तन गर्ने आज्ञा दिनुभयो।
चिन्तन गर ब्रह्मज्ञानको। त्यसपछि आफ्नो मन ममा नै थिर गर। तिम्रो जुन मन छ त्यो मन चाहिँ ममा थिर गर, ममा मिलाऊ। त्यसपछि त्यति गरेपछि तिमीले मलाई प्राप्त गर्न सक्नेछौ। ल हेर्नुहोस्, भगवान् कृष्णले कसरी दिनुभयो। त्यति गर्यो भने तिमीले मलाई प्राप्त गर्छौ, मलाई प्राप्त गर्न अब तिमीले यति गर, कृष्णले भन्नुभयो। बद्रिका आश्रम योग भूमि हो। हेर्नुहोस् है, बद्रिका आश्रम अति पावन भूमि, त्यो योग भूमि हो। त्यहाँ प्रभुको प्राप्ति छिट्टै नै हुन्छ। बद्रीको आश्रममा भगवानको प्राप्ति छिट्टै हुन्छ। उद्धव, प्रभु तपाईँ पनि मसँग हिँड्नुहोस्। भगवान् उद्धव, मसँग यदि शरीरसँग अब त्यहाँ जान सक्दिनँ, यो शरीरसँग म त्यहाँ जान सक्दिनँ। म चैतन्य स्वरूपबाट तिम्रो हृदयमा नै छु, तिम्रो साक्षी छु, त्यसकारण तिमी चिन्ता नगर भन्नुभयो कृष्णले। हेर्नुहोस् है, तिमीले अब आतुरता र एकाग्रताले मेरो स्मरण गरौला। आतुरता भएर एकाग्रता भएर मेरो स्मरण गरौला, म उपस्थित हुनेछु। अन्यथा एक्लै आउनु जानुपर्छ। अन्यथा के गर्नुपर्छ? एक्लै आउँदै जाने गर्नुपर्छ। जगतमा सबैलाई थाहा छ, एक्लै नै जानु छ भने त्रिपुरुष एकअर्कामा आसक्त किन हुन्छन्? एक्लै जानु छ भने एकअर्काको आसक्त किन गर्नु? हेर्नुहोस्, एक्लै नै जानु छ भने हामीले कसको आशा गर्ने, किन आशा गर्ने बेकारको? संसारको सबै सम्बन्ध मिथ्या छन् र असत्य छन्। संसारका एक श्रीमान नगर सेठको जवान छोरा दैनिक एक महात्माको कथा सुन्न जाने गर्थ्यो। हेर्नुहोस् है, एउटा दृष्टान्त आयो। त्यस सब समयभन्दा पहिला उठेर आउँथ्यो। एक दिन महात्माले यसो गर्नुको साटो सोधे, युवक, महाराज, म आफ्नो मातापिताको एकमात्र पुत्र हुँ। घर फर्कनलाई अलिकति अबेर भयो भने उहाँहरू खोज्न निस्किनुहुन्छ भन्नु। मेरी दुलै पनि मेरो निम्ति आफ्नो प्राणै दिन्छन्। तिमी संसारीहरूको सम्बन्धलाई झुटो भन्दछौ, तर तिमीलाई कुनै अनुभव नै छैन भनेछ गृहस्थीले महात्मालाई। महात्मा, यदि यस्तो हो भने हामी उनको प्रेमको परीक्षा किन नहेरौँ? यो जडीबुटी तिमीले खाऊ, तिम्रो शरीर तात्नेछ। म उपचार गर्न आउनेछु, फेरि त्यहाँ भइरहन्छ, तिमीले हेरिरहनु के हुन्छ? त्यो युवकले महात्माको आदेश पालना गर्यो। त्यसको शरीर त एकदम तातेर आयो। ल हेर्नुहोस् है, त्यो जडीबुटी खाएपछि माता पिताले आत्तिएर कति डाक्टर र वैद्यलाई बोलाए, तर उनीहरूको उपाय सफल भएन। हेर्नुहोस्, डाक्टर बोलाए, वैद्य बोलाए, त्यो उपाय सफल भएन। युवककी दुलै पनि कल्पिरहेकी थिए। यत्तिकैमा ती महात्मा आइपुगे होइन, जिउ तात्यो, बयस बयस भए। सबैले उनीसँग पुत्रको औषधि गर्न भनी प्रार्थना गरे। महात्मा चिकित्सा गर्दै भने, कसैले जादु टुना गरिदिएको छ तिम्रो पितालाई, म उपाय गर्न सक्छु। उनले एउटा भाँडोमा पानी झिकाएर त्यस पुत्रको शिरबाट छुवाएर भने, मैले मन्त्र शक्तिबाट त्यस जादु टुनाबाट यस पानीमा उतारी लिएको छु, मन्त्र शक्ति हालिदिएको छु। अब यदि यस युवकलाई बचाउनु छ भने यो पानी कसैले पिउनु पर्नेछ। सबैले एकैसाथ सोधे, महाराज, यो पानी पिउनलाई कस्तो दशा हुन्छ? महात्माले भनेछन्, यो पानी पिउने सायद मर्न पनि सक्ला, तर यो युवक चाहिँ बाँच्नेछ। यस्तो भन्दै हेर्नुहोस् है महात्माले। त्यसकारण तिमीहरूमध्ये कसैले यो पानी पिइहाल त यी बाँच्नेछन्। युवककी आमाले भने, म आफ्नो प्यारो छोरो प्राणलाई बचाउन यो पानी पिउन तयार छु, तर मेरो मृत्युपछि मेरो वृद्ध पतिको सेवा कसले गर्ला? ल हेर्नुहोस् है, यसो भन्दै युवकको पिताले भने, म पनि यो पानी पिई त देउला, तर मेरो मृत्युपछि बिचरी पत्नीको के दशा होला? ल त बाबा आमाले माया गरेर छ त छोरालाई, ऊ म बिना बाँच्ली पो कसरी? महात्माले ठट्टा गरे, तिमी दुवैले आधा आधा पानी पिउ, दुवैको सबै क्रियाकर्म एकैसाथ नै हुनेछ। अलिअलि आधा आधा मात्रै भयो नि पिय न भन्नुभयो। हेर्नुहोस् है, कति दिव्य प्रसङ्ग आयो। युवकी पत्नीलाई दुवै आधा आधा पियोकै साथ युवकी पत्नीलाई अनुरोध गरे। उसले भने, मेरो वृद्ध सासूले संसारको सबै सुखभोग गर्नुभएको छ, म अहिले तरुनी छु, मैले अहिले संसारको सुख देखेको छैन, म किन मरौँ, अहिले किन मर्नु, म संसारको सुख देखेकै छैन। यस प्रकार युवकका सबै सम्बन्धीहरूले पानी पिउन नामन्जुर गरे। उल्टै उनीहरूले महात्मा सम्झन थाले, महाराज तिमीले नै पिइदिनु पर्यो, तिमीले नै पिइदिनु त महात्मालाई भने तिमीले है, तिम्रो शेषपछि रुने कोही छैनन्, तिमी सधैँ भन्थ्यौ परोपकारभन्दा ठुलो धर्महरू छैन, त्यसकारण तिमीले स्वयंले परोपकार गरिदेऊ, हामी तिम्रो हर साल श्राद्ध र ब्राह्मण भोज गरिदेऊला भने घर परिवारले। हेर्नुहोस् है कस्ता रहेछन्। महात्माले पानी दिए पुत्रलाई। आफ्नो नातेदारहरूलाई को व्यवहार र प्रेमको अनुभव ठिक भयो। उसले उठेर महात्मालाई भने, मैले आजदेखि घर छाडिदिएँ महाराज, मैले संसारको असारता देखेँ, यो संसारको असारता देखेँ, कोही कसैको छैन, सबै सम्बन्ध स्वार्थ नै छ, स्वार्थपरक नै छ। वास्तविक सम्बन्ध त एक ईश्वर नै हो। महात्मा कबीर भन्दछन्, हे उद्धव, म सधैँ तिम्रो साथमै छु, सधैँ मेरो स्मरण गर्दै रहनु पनि सिद्धि नै हो भनेर यसरी यति दिव्य प्रसङ्ग कसले बताउनु हो? भगवान कृष्णले उद्धवजीलाई बताउनु भयो भन्नेसम्म चाहिँ मैले आज हजुरहरू समक्ष दिव्य सत्सङ्ग राखेँ। हजुर सबैजनाले मेरो यो दिव्य भागवत रहस्य कथा, यो एकादश स्कन्धको कथा सुनेर लाभ लिनुहोला। सबैको रात्रि शुभ रहोस्, मङ्गल रहोस्। म आचार्य सुश्री गार्गी भारद्वाज बिदा हुन्छु। मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हरे कृष्ण।